हेर्न गइरहेका छौँ। ट्रान्स स्पिरिचुअलिजमको चौथो बुँदालाई हामीहरू हेर्न गइरहेका छौँ र तपाईँहरू सबैजनाले मसँग खोल्नुहोस् पहिलो कोरिन्थी 10 अध्याय, पहिलो कोरिन्थी 10 अध्याय अनि त्यसको पहिलो कोरिन्थी 10 अध्यायको हामी 6 देखि लिएर 10 पदलाई हामीहरू सिक्नेछौँ। हामीले अलरेडी सिक्दैछौँ र आज हामी चौथो बुँदालाई, सो म अलिकति रिभ्यू तपाईँलाई दिन्छु। सिन्स हामी फिस्टको टाइममा भएको कारणले गर्दाखेरि कतिवटा त्यो टाइम्सहरूमा हामीले फिस्टको टिचिङ्सहरूमा थियौँ, तर फेरि अब हाम्रो रेगुलर टिचिङ्सहरूमा आउँदै गर्दाखेरि हामीले यो कुराहरूलाई हेर्न अनि बुझ्न आवश्यक छ। कतिपल्ट हामी नयाँ कुरा बुझ्ने कोसिस गर्छौँ, तर जब जति पनि कुरा तपाईँले बुझ्नु भएको छ, यदि तपाईँले त्यसलाई अप्लाई गर्नु भएन, यदि मैले त्यसलाई अप्लाई गरिनँ भने चाहिँ परमेश्वरको वचनले भन्छ, परमेश्वर अगाडि वचन सुन्नेहरू होइन, पालन गर्नेहरू धर्मी ठहरिन्छ। सुन्नुपर्छ हामीले अनि हामीले पालन गर्नुपर्छ, व्यवहारिकतामा ल्याउनुपर्छ अनि त्यो चाहिँ परमेश्वरको इच्छा हो। त्यसले गर्दाखेरि हामीलाई सधैँ उहाँले भन्नुहुन्छ, जसको कान छ त्यसले सुनोस् भनिकन उहाँले भन्नुहुन्छ। र पहिलो कोरिन्थी 10 अध्यायलाई तपाईँले खोलिसक्नुभयो भने आउनुहोस्, यति बेला हामीहरू प्रार्थना गर्नेछौँ अनि हामीहरू आजको वचनभित्र पस्नेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, तपाईँलाई धन्यवाद दिन्छौँ कि तपाईँ कस्तो भलो परमेश्वर हुनुहुन्छ अनि तपाईँको भलाइ अनि करुणा चाहिँ सदा सर्वदा रहिरहन्छ। प्रभु, आजको यस समय तपाईँको वचनलाई प्रभु सुन्दै गर्दाखेरि, सिक्दै गर्दाखेरि तपाईँको वचन हामीसँग जसरी बोल्नुहुन्छ प्रभु, तपाईँको बोल्नुभएको वचनलाई हामी सुन्न पाऊँ। अनि प्रभु, कुन कुरा चाहिँ तपाईँलाई मन नपर्ने छ अनि कुन कुरा तपाईँलाई मन पर्ने छ, हामीले त्यो दुईटाको भिन्नतालाई बुझिरहेका छौँ। तपाईँको वचनले भन्छ, इफिसीको किताब 5 अध्यायको 9 अनि 10 पदले भन्छ कि हामी चाहिँ अन्धकारको निष्फल कार्यहरूमा भाग लिनु हुँदैन, बरु भन्दाखेरि त्यसलाई हामीले देखाउनुपर्छ। तर हामीले कोसिस चाहिँ यो गर्नुपर्छ कि तपाईँलाई मनपर्ने कुरा चाहिँ के हो त्यसलाई पत्ता लगाउने कोसिस गर्नुपर्छ। प्रभु, तपाईँलाई मनपर्ने कुरा अनि तपाईँलाई मन नपर्ने कुरा, प्रभु यो कुराहरूलाई हामीले हेर्दैछौँ तपाईँको वचन अनुसार। अब यो कुराहरूलाई हेर्दै गर्दाखेरि हामी हरेकको समझ, सोच, विचारमा परिवर्तन आएको होस् अनि हामी सुनेर आफैलाई धोका दिने हुन चाहँदैनौँ, तर हामी पालन गर्न चाहन्छौँ। तपाईँको वचन भन्छ, आफैलाई सुनेर धोका नदेऊ, तर तिमीहरू पालन गर्ने हौ भन्नुभएको छ। हामी पालन गर्ने व्यक्तिहरू बनिन चाहन्छौँ, हामीलाई मद्दत गर्नुहोस् प्रभु। र प्रभु, आज यो वचन बोल्नको निम्ति, यो वचनलाई प्रस्ट्याउनको निम्ति मेरो ओठलाई वेदीको आगोले डामिदिनुहोस् अनि सुन्नेहरूको कानलाई प्रभु तपाईँको थुमाको रगतलाई माग्छु। एक एकजनाले प्रभु सही प्रकारले सुन्न सकोस् र तपाईँलाई महिमा होस्। धन्यवाद प्रभु, यो समयलाई हामी तपाईँको हातमा राख्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। र हामीले सिकिरहेका छौँ पहिलो कोरिन्थी 10 अध्यायको 6 देखि, जसरी परमेश्वरको वचनमा हामीलाई यसरी सिकाएको छ, हामी यो वचनलाई हेर्नेछौँ, 6 देखि पढ्नेछौँ। पहिलो कोरिन्थी 10:6, उनीहरूले जस्तै हामीले खराबीको इच्छा नगरौँ भनेर यी कुरा हाम्रो चेतावनीको लागि हुन्। अनि तिनीहरूमध्ये कति चाहिँ मूर्तिपूजक नहौ जस्तो लेखिएको छ, तिनीहरू खान र पिउनलाई बसे अनि नाच्नलाई उठे। हामीले सिकिसक्यौँ यो कुरालाई। हामी व्यभिचारमा फस्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिजना एकै दिनमा 23,000 मरेका थिए भनिकन लेखेको छ। हामीले प्रभुको परीक्षा गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरे र सर्पहरूद्वारा नष्ट भएका थिए। हामीले गनगन गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरे र विनाशकबाट नष्ट भएका थिए। त यहाँ हामीले परमेश्वरको वचनमा 5वटा कुरा लेखेको छ। सो नम्बर 1 कुरा के छ? हामीले खराबीको इच्छा गर्नु हुँदैन, किनभने खराबीको इच्छाले चाहिँ जहिले पनि पापलाई गर्भधारण गर्छ। याकुब किताब 1 अध्यायको 14 पदले भनेको छ नि, मान्छे आफ्नै खराब इच्छाद्वारा लोभिएर है पापमा फस्दछ भनेको छ नि। खराब इच्छाले चाहिँ जहिले पनि केही कुरालाई गर्भधारण गर्छ। खराब इच्छा चाहिँ नि एउटा सिड जस्तै हो, त्यो चाहिँ एउटा बिउ हो। अनि त्यो बिउ चाहिँ जब पनि त्यो बिउ काहीँ रोपिन्छ या त्यो बिउ एउटा गर्भमा रोपिन्छ भने चाहिँ त्यसले गर्भधारण गर्छ। सो नम्बर 1 खराब इच्छा हामीले हेरिसक्यौँ, यसलाई एक्सप्लेन गर्न चाहदिनँ। अनि त्यसको बादमा के भन्दैछ, हामी मूर्ति पूजक हुनु हुँदैन है, त्यो पनि हामीले हेऱ्यौँ। मूर्ति पूजक भनेको के हो?
भन्ने कुरालाई पनि हामीले परमेश्वरको वचनबाट सिक्यौँ। अनि नम्बर 3 के भनेको छ, हामी व्यभिचारमा फस्नु हुँदैन। यो व्यभिचार के हो भन्ने कुरालाई पनि हामीले हेऱ्यौँ। सो व्यभिचार के हो? व्यभिचार भनेको चाहिँ संसारसँगको मित्रता। परमेश्वरको वचनले हामीलाई के भनेको छ, याकूब 4:4, ए व्यभिचारीहरू, ए व्यभिचारिणीहरू, संसारसँगको मित्रता चाहिँ के हो? परमेश्वरसँगको शत्रुता हो। व्यभिचारको एउटा प्रक्रिया मैले तपाईँलाई देखाउँदै थिएँ कि कसरी सित्तिममा इजरायलीहरू गन्तीको किताब 25 अध्यायमा उनीहरू बिस्तारै थाकेको बेलामा, गलेको बेलामा, जितेको बेलामा है, जित्दा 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 जित्ने बानी भइसकेपछि हामीलाई कोही कोही बेला जित्ने बानी भयो भने चाहिँ नि हामीलाई कस्तो हुन्छ भने थाकिरहेको छ, गलिरहेको छ, भइहाल्छ, फेरि भोलि जितिहाल्छ भन्ने एटिट्युडलाई हामी डेभलप गर्छौँ। तर त्यो डेन्जरस एटिट्युड हो। अनि हामीलाई किन पश्चाताप गर्नु जरुरी छ? पश्चाताप चाहिँ किन मेरो लागि सुरक्षा हो? एउटा कुरा चाहिँ याद गर्नुहोस्, रिपेन्टेन्स is security, सुरक्षा हो। यहाँ पश्चाताप म जति गर्छु नि म त्यति नै सुरक्षित हुन्छु। मलाई थाहै छैन नि त कहाँ कहाँ म कति बेला घमण्डले प्रभावित भएको हुन्छु। गलेको बेलामा सबैजना एकैचोटि घमण्डी हुँदैन नि, गलेको हुन्छ, इरिटेट भएको हुन्छ है, रिस उठिरहेको हुन्छ, अनुभवी भइरहेको हुन्छ। अनि त्यति बेला मैले घमण्डलाई धारण गरेको हुन सक्छु। अनि घमण्डी परमेश्वरलाई मनै पर्दैन फेरि। सो मैले मेरो लागि सेफर साइड चाहिँ के हो भन्नुहोस् त, प्रभु मैले गरेको घमण्डको लागि म पश्चाताप गर्छु। म सबै हृदयभित्रबाट भन्छु, मलाई थाहा पनि छैन होला त्यसमा घमण्ड गरेँ, तर मैले हृदयभित्रबाट भन्नु चाहिँ के हो भने नि त्यो चाहिँ मेरो लागि सुरक्षा हो। सो एउटा कुरालाई याद राख्नुहोस् है, पश्चाताप चाहिँ नि ठुलो सुरक्षा हो है, त्यो चाहिँ एउटा ठुलो सिक्योरिटी हो। रिपेन्टेन्स चाहिँ ठुलो सुरक्षा हो। र त्यस कारणले गर्दाखेरि चाहिँ हामी पश्चातापी जीवन जिरहनुपर्छ है। र व्यभिचार भनेको चाहिँ हामीले सिकिहाल्यौँ संसारसँगको मित्रता। त हामीलाई त राम्रै लागिरहेको छ, हामीले शरीरमै त व्यभिचार गरिहालेका छैनौँ, प्राणले पनि गरिहालेका छैनौँ, तर है संसारसँग मित्र हुने बित्तिकै हामी व्यभिचार, परमेश्वरले चाहिँ हामी त्यसलाई व्यभिचार भन्नुहुन्छ। त भेरी सिरियस कुरा हो। त जब हामी परमेश्वरलाई हामीले बुझ्नु थाल्छौँ नि, चिन्न थाल्छौँ नि, उहाँको पवित्रतालाई बुझ्न थाल्छौँ है, हामी यो कुराहरूलाई पनि बुझ्दै जान्छौँ। र त्यसको बादमा आज सिकाउने चौथो पोइन्ट, भर्स नम्बर 9, हामीले प्रभुको परीक्षा गर्नु हुँदैन। त के भन्दैछ, हामीले प्रभुको परीक्षा गर्नु हुँदैन। थुप्रोपल्ट नि हामी प्रभुलाई परीक्षा गर्छौँ, प्रभुको अस्तित्वलाई चुनौती दिन्छौँ। यदि तपाईँ परमेश्वर हो भने, if you are God, म यो एक्सन लिनेवाला छु, यो एक्सनलाई सम्हालिदिनुहोस्। That is tempting God. परमेश्वरलाई मान्छेले थुप्रो प्रकारले परीक्षा गर्दै गरेको हुन्छ। बाइबलमा हामीलाई सिकाएको छ कि प्रभुको वचनमा हामीलाई सिकाएको छ कि तिमीले परमेश्वरलाई परीक्षा गर्नु, shall not put God to temptation है। परमेश्वरलाई हामीले टेस्टमा, you shall not put your Lord God to the test, अथवा हामीले परमेश्वरको परीक्षा गर्नु हुँदैन भनिकन परमेश्वरको वचनले हामीलाई सिकाएको छ। अथवा परमेश्वरलाई चाहिँ नि मलाई यसरी प्रुभ गर्नुहोस् भन्ने कतिपल्ट हामी एटिट्युड राख्छौँ, र त्यो चाहिँ वास्तवमा हामीले परमेश्वरलाई जाँच्नु पाउँछौँ। बाइबलले हामीलाई भनेको छ परमेश्वरलाई जाँच्नु पाउँछौँ हामीले, चाखेर हेर होइन, भजन सङ्ग्रह 34 अध्याय, ओ टेस्ट एन्ड सी, परमेश्वरलाई चाखेर हेर उहाँ कस्तो भलो हुनुहुन्छ। तर नि परमेश्वरलाई जाँच गर्नु चाहिँ हामीले पाउँदैनौँ। त यहाँ परमेश्वरको वचनले हामीले यो कुरा सिकाइरहेको छ। त्यहाँ हामीले के देख्दैछौँ, 9 पदमा भन्दैछ, हेर्नु सबैजनाले हेर्नुहोस्, यहाँ के भन्दैछ, हामीले प्रभुको परीक्षा गर्नु हुँदैन। याद राख्नुहोस् है, हामीले प्रभुको परीक्षा गर्नु हुँदैन कहिले पनि, कहिले पनि। तो मान्छेहरूले चाहिँ नि प्रभुलाई परीक्षा गर्यो, थुप्रो प्रकारले मान्छेले प्रभुलाई परीक्षा गरेको हामी देख्छौँ। अनि परमेश्वर त्यो मान्छे सँग रिसाउनु भएको छ है। परमेश्वरको वचनले भन्दैछ कि हामीले चाहिँ परमेश्वरलाई कहिले पनि जाँच गर्नु हुँदैन, परमेश्वरलाई हामीले टेस्टमा ल्याउनु हुँदैन। सो कहाँ लेखेको छ, व्यवस्थाको किताब 6 अध्यायको 16 पदमा लेखेको छ यो कुरा है। सो व्यवस्थाको किताब 6 अध्यायको 16 पदमा हामीले पढौँ, एकैछिन खोल्नु सबैजनाले। अब यहाँ के भनेर लेखेको छ भन्दाखेरि, सबैले हेर्नुहोस् ल। मस्साहमा झै तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको परीक्षा नगर। परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू र उहाँले तिमीहरूलाई दिनुभएको नियम र विधिहरू होसियारी साथ मान। अनि परमेश्वरले हामीलाई के भन्नुभएको छ? परमेश्वरको परीक्षा हामीले गर्नु हुँदैन, तर उहाँले दिनुभएको आज्ञा र विधिहरूलाई चाहिँ हामीले होसियारीसँग पालन गर्नुपर्छ। अब त्यो होसियारीसँग पालन नगर्नु चाहिँ नि it is putting God to test. मैले त परमेश्वरलाई कहिले पनि परीक्षा गरेको छुइनँ मान्छेले भनिरहेको हुन्छ, तर जब परमेश्वरले दिनुभएको आज्ञा र विधिहरूलाई हामीले होसियारी साथ मान्दैनौँ अनि हामी के हुन्छौँ भन्दाखेरि चाहिँ हाम्रो जीवनमा परमेश्वरले हामीलाई किन चाहिँ यो कुराहरू होसियारीसँग पालन गर्नु सिकाउनु भएको भन्दाखेरि चाहिँ हामीले असल कुराहरूलाई हासिल गर्न सकौँ जीवनमा, असल कुराहरूलाई। अब यो पृथ्वी चाहिँ हाम्रो यहाँ रहिरहने सहर होइन। यो पृथ्वी चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो लागि चाहिँ एउटा स्कुल मात्रै हो। स्कुलमा तपाईँ गएर पढ्नुहुन्छ, तर त्यो स्कुलमा तपाईँ सधैँभरि बस्नुहुन्छ? बस्दैन नि। के हुन्छ, त्यो स्कुलमा गएको स्टुडेन्टले चाहिँ के गर्छ, उसले पढ्छ, ऊ पास पनि हुन्छ, तर ऊ त्यो स्कुलमा सधैँभरि बस्दैन, सधैँभरि बस्दैन। उसको प्रमोसन हुन्छ, क्लास 1 थियो भने क्लास 2 हुन्छ, 3, 4, साथीभाइ पनि हुन्छ। एउटा मान्छेले, एउटा नानीले जन्मेको हो, नर्मली एउटा नानीलाई हेऱ्यो भने उसको 3 वर्षदेखि स्कुल हुन्छ, अनि 3 वर्षदेखि लिएर उसले पढेको पढेको गर्छ। अब लस्करै नबिसाई पढ्यो भने 15-16 वर्षको उसले एउटा जर्नीभित्र उसले स्कुललाई सिद्ध्याउँछ है। अब पुरानो फर्मेट अनुसार हो भने नर्सरी, एलकेजी, युकेजी, 1, 2, 3, 4, 12सँग गर्दाखेरि चाहिँ उसले 15 वर्षको अवधिभित्रमा चाहिँ मतलब 15 इयर्सको स्प्यान, जो चाहिँ उसको लाइफको सबैभन्दा एउटा महत्त्वपूर्ण समय हो, त्यो समय चाहिँ उसले कहाँ बिताइरहेको हुन्छ? स्कुलमा। त्यस्तै प्रकारले तपाईँ र मैले पनि यो पृथ्वीमा हामी जब जन्म्यौँ अनि जुन समय हामीले पृथ्वीमा बिताइरहेका छौँ त्यो चाहिँ हाम्रो लागि एउटा स्कुल जस्तै हो, त्यो चाहिँ हाम्रो लागि एउटा अध्ययन गर्ने ठाउँ जस्तै हो, जहाँ चाहिँ हामीले हाम्रो महत्त्वपूर्ण समयलाई बिताउँदैछौँ। अनि यो महत्त्वपूर्ण समयलाई बिताउँदै गर्दाखेरि चाहिँ जे हामीले यहाँबाट खोल्छौँ त्यो कहाँ खोलिन्छ? स्वर्गमा खोलिन्छ। त्यो स्कुलमा पनि त्यही हो नि त, तपाईँले एउटा कुरालाई सिक्नुहुन्छ अनि तपाईँले जति कुरा सिक्दै जानुभयो त्यति तपाईँको जीवनको समझ खोलिँदै जान्छ। पहिला तपाईँले अक्षर सिक्नुहुन्छ, ABCD alphabet सिक्नुहुन्छ, त्यसले तपाईँको जीवनमा केही कुरालाई खोल्यो है, एउटा वर्णमालाले केही खोल्यो, त्यहाँदेखि तपाईँले त्यसको शब्दहरूलाई सिक्नुहुन्छ, अर्को लेभलको अन्डरस्ट्यान्डिङ खोलिँदै जान्छ। एभ्री टाइम तपाईँले खोलेको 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 खोलेकै छ। त्यस्तै प्रकारले हाम्रो यो पृथ्वीको जीवनमा पनि हामीले हरेक समय जो पृथ्वीमा जिउँदै गरेका हुन्छौँ, हामीले केही कुरालाई अनलक गर्दै गरेका हुन्छौँ, खोल्दै गरेका हुन्छौँ। अनि त्यो खोल्दै गरेको कुराहरू चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो इटर्निटीको कुराहरू हो। आज हामी किन वचन सिक्दैछौँ, किन हामीले यसरी एउटा व्यवस्थित ढङ्गमा बसिकन वचनलाई सिक्दैछौँ भन्दाखेरि चाहिँ त्यो वचन चाहिँ साँचाहरू हो, किजहरू हो। यसले जे पनि खोल्न सक्छ, यसले जे कुरालाई पनि बन्द गर्न सक्छ। तर अब कतिजना मान्छेले त्यो कुरालाई पायो तर त्यसलाई प्रयोग गरेन। सो प्रभुले के भन्नुभएको छ, मत्तीको किताब 18मा 18:18 अनि 19 पदमा प्रभुले हामीलाई के सिकाउनु भएको छ। अब यो कुरालाई हामी बुझ्दै जानेछौँ है, यसको प्रिन्सिपललाई बुझ्दै जान्छौँ। अब यस्तो एन्ड डेजहरूमा हामी आउँदै गर्दाखेरि पनि के यस्तो सिकेको जस्तो लाग्छ। म आफैलाई पनि कोही कोही बेला प्रश्न हुन्छ, किन यस्तो सिकाइरहेको भन्दा, तर के हो, जबसम्म हुर्केकै हुँदैन उसले अर्को स्तरको कुरालाई बुझ्दैन। उसकोमा लिमिटेड अन्डरस्ट्यान्डिङ हुन्छ कतिजना, अनि त्यही लिमिटेड अन्डरस्ट्यान्डिङलाई उसले अल अन्डरस्ट्यान्डिङ सम्झिन्छ है। मत्ती किताब 18:18 अनि 19मा यसरी भनेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो कहाँ बाँधिन्छ? स्वर्गमा बाँधिन्छ। र अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइन्छ। सो पृथ्वी चाहिँ यस्तो ठाउँ हो जहाँबाट चाहिँ मैले स्वर्गको कुरालाई बाँध्नु सक्छु अनि जहाँबाट चाहिँ मैले स्वर्गको कुरालाई फुकाउन सक्छु। र यो कुराको विषयमा मैले पहिला पनि तपाईँहरूलाई एक्सप्लेन गरेको हो कि हामी चाहिँ यो पृथ्वीमा आउनुभन्दा अगाडि कहाँ थियौँ? अलरेडी स्वर्गमा थियौँ। तर हामी किन पृथ्वीमा आयौँ भन्दाखेरि चाहिँ पृथ्वीमा आउँदै गर्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ आत्मिकी ओहदा थियो, हामी स्वर्गदूतहरू जस्तै थियौँ। We were like angels है, स्वर्गदूतहरू जस्तै।
प्रभुले भन्नुभयो नि आउनेवाला युगमा मानिसहरू चाहिँ कस्तो हुन्छ, they will be like angels भनेको छ नि। अगाडि पनि त्यस्तै थियो, तर बादमा चाहिँ के हो भन्दाखेरि चाहिँ यो पृथ्वीमा आउँदै गर्दाखेरि चाहिँ हामीले एउटा प्रमोसन पायौँ। त्यो चाहिँ के हो भन्दाखेरि मानिसलाई चाहिँ प्रभुले भन्नुभयो हाम्रो आफ्नै स्वरूपमा बनाऊ। Let us create man in our own image. है, प्रभुले नि अरू चिजलाई नि बनाइसकेर चाहिँ मान्छेलाई नाम राख्ने अधिकार दिनुभयो, तर मान्छेलाई चाहिँ बनाउनुभन्दा अगाडि नै उसको नाम थियो। है, त्यो ठुलो रहस्य छ। अरू चिजलाई चाहिँ बनाइसकेर आदमलाई नाम राख्न दिनुभयो, तर मान्छेलाई बनाउँदाखेरि चाहिँ हामी एउटा यस्तो चिज बनाऊ जो चाहिँ हामी जस्तै हुन्छ भन्नु भएन। भन्नुभयो के भन्नुभयो? मानिसलाई हाम्रो आफ्नै स्वरूपमा बनाऊ। त्यसले के बताउँछ भन्दाखेरि अस्तित्व, अगाडिबाटको अस्तित्व थियो नि त है। तर त्यो अस्तित्वमा चाहिँ त्यो मानिस चाहिँ के थियो भन्दाखेरि आत्मा। तर त्यो आत्मा चाहिँ जब पृथ्वीमा आयो, त्यो आत्माले चाहिँ परमेश्वरको स्वरूप र प्रतिरूपको सम्मान, आदर, इज्जत पायो। अन्त त बाइबलमा के भनेर लेख्छ, हिब्रूको किताब 2 अध्यायको 5 देखि तल पढ्दै गयो भने जब उहाँले मान्छेलाई बनाउनु भयो, मान्छेलाई बनाउँदाखेरि स्वर्गदूत भन्दाखेरि अलिकति होचो बनाउनु भयो, तर उहाँले बनाउनु भएको हरेक कुराको मालिक चाहिँ कसलाई बनाउनु भयो? मानिसलाई बनाउनु भयो। हाई ऱ्याङ्किङ एन्जल्सहरू है, एकदमै हाई ऱ्याङ्किङ एन्जल्सहरूलाई त्यसको मालिक बनाउनु भएन है, तर कसलाई बनाउनु भयो? मानिसलाई बनाउनु भयो। त त्यो ओहदा, तर अब त्यो बनिनुको लागि चाहिँ त्यो मानिसलाई चाहिँ प्रभुले पृथ्वीमा बनाउनु भएको हो। उहाँको स्वरूपमा चाहिँ। त्योभन्दा अगाडि चाहिँ स्वर्गदूत जस्तै थियौँ हामी, तर मानिस चाहिँ परमेश्वरको स्वरूपमा चाहिँ कहाँ बन्नेको हो? पृथ्वीमा। सो उहाँले के गर्नुभयो? पृथ्वीको माटोलाई उठाउनु भयो अनि त्यो माटोलाई एउटा सेप दिनुभयो अनि जीवनको सास दिनुभयो। त्यहाँदेखि चाहिँ के भयो? मानिस जीवित प्राणी भयो, जीवित प्राणी भयो। सो मैले अघि तपाईँलाई भनेको स्टेटमेन्ट याद राख्नुहोस् ल। प्रभुले यसरी भन्नु भएन, हामी यस्तो चिज बनाऊ, एउटा यस्तो कुरा बनाऊ जो चाहिँ हामी जस्तै हुन्छ, हाम्रै प्रतिरूपको हुन्छ, हाम्रै स्वरूपको हुन्छ भन्नु भएन। उहाँले के भन्नुभयो? औ मानिसलाई हामी आफ्नै स्वरूपमा अनि हाम्रो आफ्नै प्रतिरूपमा बनाऊ। सो अब तपाईँ र म यो पृथ्वीमा आयौँ। यो पृथ्वीमा चाहिँ आइकन हामीले खोल्दैछौँ। के कुरालाई चाहिँ खोल्दैछौँ? What are we unlocking? के कुरालाई चाहिँ खोल्दैछौँ अनि के कुरालाई चाहिँ बाँध्दैछौँ? त्यो एउटा प्रश्न हाम्रोमा हुनुपर्छ यो वचनलाई पढ्दै गर्दाखेरि। सो हामीले खोल्दै गरेको कुरा चाहिँ के हो भन्नुहोस् त? हरेकपल्ट हामीले खोल्दै गर्दाखेरि चाहिँ परमेश्वरको इमेज, परमेश्वरको स्वरूप, परमेश्वरको प्रतिरूप है, त्यो रेभलेसन। जसरी पावलले के भनेको छ, तिमीहरूको हृदयको आँखा चाहिँ के होस्? खोलियोस्। तिमीहरूको हृदयको आँखा चाहिँ खोलेर के होस्? चहकिलो होस्। यसरी लेखेको छ इफिसीको किताब 1 अध्यायको 18मा हामी हेरौँ। इफिसी 1:18मा के भनेर लेखेको छ भन्दाखेरि 17 र 18 पदमा सबैले हेर्नुहोस् ल। इफिसी 1:17 अनि 18 पदलाई हेर्नुहोस्। यहाँ के लेखेको छ? म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु यीशु ख्रीष्टका परमेश्वर र महिमाको पिताले तिमीहरूलाई उहाँको विषयमा ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। अनि म यो पनि प्रार्थना गर्छु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ। कस्तो मजाको कुरा भन्दैछ। म चाहिँ यो प्रार्थना गर्दैछु कि तिम्रो आँखा चाहिँ के होस्? एनलाइटेन्ड होस्। खोलिँदाखेरि चाहिँ के भयो? अब तपाईँको आँखा बन्द थियो नि, एकछिन आँखा बन्द गरेर बस्यो भने अँध्यारै हुन्छ नि। र यो रुममा बत्ती बलिरहेको छ, खोल्ने बित्तिकै के हुन्छ? यो बत्तीलाई तपाईँले देख्न थाल्नुहुन्छ, एनलाइटेन्ड है। त्यो भनेको चाहिँ के हो? बन्द थियो, खोल्यो, खोल्ने बित्तिकै के भयो? अब तपाईँले यस्तो कुरालाई देख्न थाल्नुभयो। उसले त्यो एनलाइटनमेन्टको कुरा गर्दैछ। म यो पनि प्रार्थना गर्छु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस्, जुन र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ। तपाईँ र म चाहिँ कुन आशाको लागि बोलाइएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक।
र त्यो उत्तराधिकार चाहिँ के हो उहाँको महिमित? तपाईँहरूलाई सोध्नु पर्यो, तपाईँ र मेरो महिमित सम्पत्तिको उत्तराधिकार के हो? के हो त्यो उत्तराधिकार? त्यो भन्नुहोस् त, तपाईँ र मेरो महिमित सम्पत्तिको उत्तराधिकार चाहिँ के हो? हजुर, परमेश्वरको स्वरूप र परमेश्वरको प्रतिरूप हो नि त। अनि त्यो चाहिँ हामीले जति यो पृथ्वीमा खोल्छौँ त्यति नै कहाँ खोलिन्छ? स्वर्गमा खोलिन्छ। जति खोलिन्छ यहाँ खोल्छौँ त्यति नै। आज मैले यो वचनको प्रकाशलाई खोल्दैछु नि मेरो लाइफमा, तपाईँहरूको लाइफमा खोलिँदैछ। हामीले बुझेर यसलाई खोल्न थाल्यो भने अब खोलिन थाल्यो, एउटा लेभल खोलिन थाल्छ। र त्यो चाहिँ यस्तो डरलाग्दो म्युजिकल है, एकदम डरलाग्दो के भन्ने स्क्रिनमा या यस्तो आउने प्रकारले होइन, तर त्यो चाहिँ भित्रबाट त्यो अदृश्य छ, अदृश्य छ। तर वचनले के भनेको छ? जुन कुराहरू देखिने छ त्यो चाहिँ पहिला कहाँ बनिएको हो? अदृश्यमा। हिब्रू 11:3 भनेको छ नि, जुन कुराहरू दृश्य छ त्यो चाहिँ जहिले पनि पहिला केमा बनिन्छ? अदृश्यमा बनिन्छ। त्यहाँदेखि मात्रै दृश्यको कुरा आउँछ। अब मैले के खोल्दैछु? प्रभुले भन्नुभयो जे तिमीले पृथ्वीमा खोल्छौ त्यो कहाँ खोलिन्छ? स्वर्गमा खोलिन्छ। अनि जे तिमीले पृथ्वीमा बाँध्छौ त्यो कहाँ बाँधिन्छ? स्वर्गमा। सो यो वचन चाहिँ हामी खालि शैतानलाई बाँध्नु मात्रै चलाउँछौँ, अन्धकारको शक्तिलाई बाँध्नु मात्रै चलाउँछौँ। तर वास्तवमा यो भनेको चाहिँ अन्धकारको शक्तिलाई बाँध्नु मात्रै होइन। मैले भनेको बुझ्दै हुनुहुन्छ है? अब कोही कोही बेला हामी चङ्गाई खोलिदिन्छौँ नि कसैको लागि, तर चङ्गाई त उसलाई कुन चाहिँ लेभलको चङ्गाई खोल्दैछौँ हामीले है? शरीरको लेभलको चङ्गाई मात्रै खोलिदिइरहेको हुन्छ कतिपल्ट। अब त्यो यो खोल्ने शक्ति र बाँध्ने शक्ति चाहिँ यति साह्रो शक्तिशाली छ, यसले जे पनि खोल्न सक्छ, जे पनि बन्द गर्न सक्छ। तर यदि हामीले बुझ्नु थाल्यो भने चाहिँ हामी चाहिँ I would like to open the greater things, म चाहिँ ठुलो कुराहरूलाई। अन्त पावलले के भन्दैछ? मेरो प्रार्थना चाहिँ के छ तिमीहरूको लागि? उसले भन्दैछ 17 पदमा भन्दैछ, म चाहिँ यो प्रार्थना गरिरहन्छु, एफिसीको मण्डलीलाई भन्दैछु, म चाहिँ यो प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र महिमाको पितालाई उहाँले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। जति हामी प्रभुको बारेमा जान्नु थाल्छौँ त्यति नै हाम्रो स्वरूप पनि हामी त्यो ज्ञान र विश्वासमा बढ्नु थाल्छौँ। अब यही कुरालाई हिब्रूको किताब 4 अध्यायको 13 अनि 14 पदमा के भनेको छ भन्दाखेरि चाहिँ हामी चाहिँ यीशु ख्रीष्टको ज्ञान र विश्वासको एकतालाई हासिल गर्नु। यीशु ख्रीष्टले जसरी परमेश्वर पितालाई जान्नुहुन्छ है, त्यो त्यसरी त हामीले जान्नै सकेको छैनौँ नि, हामीले जान्नै सकेको छैनौँ। तर जुन दिन यो कुराहरू खोलिन्छ नि, खोलिँदै जान्छ, त्यो झन् ठुलो। अब यो कुरालाई बुझ्दै गर्दाखेरि हनोकले चाहिँ त्यो एउटा ब्यारियरलाई पार गर्यो, जहाँ चाहिँ मान्छे एकपल्ट जन्म अनि त्यस पछाडि मृत्युको त्यो कुरा थियो, त्यसलाई पार गरेर ऊ त कहाँ गयो? इटर्निटीमा गयो। त्यो कुरालाई जान्ने बित्तिकै एलिया कहाँ गयो? जिउँदै स्वर्गरोहण भयो। र त्यो चाहिँ it was not हुन्छ नि यो मान्छेहरूले चाहिँ ओके, यो मान्छेले चाहिँ यस्तो त्यागको जीवन जिएको थियो होइन। तपाईँ जतिसुकै त्यागको जीवन जिउनुहोस् न, आँखा खोलेन भने तपाईँ नोक्सानमा हुन्छ। राम्रै हो, पाप गर्नुदेखि बाँचेको हुन्छ, तर के हुन्छ भने तपाईँले एक दिन थाहा पाउनुहुन्छ कि म चाहिँ नोक्सानमा बाँचेछु। एक दिन एउटा मान्छे क्रुजमा जाँदै थियो अरे। क्रुज भनेको चाहिँ है समुद्रको बिचको 5 स्टार होटल जहाज हुन्छ, ठुल्ठुलो जहाजहरू। त्यो चाहिँ खासमा जहाज भन्दा पनि बेसी चाहिँ के हो, 5 स्टार होटल हो या त 7 स्टार होटल हुन्छ। र त्यो भित्र चाहिँ 3 दिन 4 दिन चाहिँ के गर्छ उनीहरूले, तपाईँलाई समुद्रमा लान्छ। र त्यो चाहिँ मुभिङ 5 स्टार होटल, त्यहाँभित्र सबै कुराहरू हुन्छ, सपिङ मलदेखि लिएर सबै हुन्छ। म पनि गएको छुइनँ कहिले पनि, देख्नु चाहिँ देखेको छु नक्सामा, तर गएको चाहिँ छुइनँ। त्यो के हुन्छ, त्यो यो मान्छे पनि गएछ, यो मान्छेले पनि क्रुजको टिकट काटेछ, अनि यो मान्छे गएछ क्रुजमा, अनि गयो, त्यहाँदेखि क्रुजभित्र सट्टै पस्यो। आम्मा, त्यहाँभित्र त कस्तो के के छ, अब संसारको हिसाबले यस्तो के के छ, खानेकुराहरू पनि यस्तो दामी दामी सजाएको छ, तर ऊ चाहिँ नखाई बसिरहेको थियो अरे, नखाई बसिरहेको थियो अरे, एक दिन पनि खाएन। अब 3 दिन 4 दिन अब हेरी हेरी हुन्छ डिपेन्डिङ, अब त्यो मान्छेको 3-4 दिनको थिएछ है।
भित्र पस्यो, नखाई बसिरहेको छ, नखाई, अरूहरूले त खाँदैछ, मजाले खाँदैछ, ऊ चाहिँ नखाई बसिरहेको रहेछ। अनि त्यो क्रुजको त्यो भित्रको अब होस्टले या क्याप्टेन जो पनि छ उसले चाहिँ याद गरिरहेको थिएछ, यो मान्छेले अस्ति पसेको दिन खाएको छैन, बिमारी छ कि बिसन्चो छ कि है। त्यहाँदेखि त्यो क्रुज सकियो, सबैजना फर्क्यो। अनि त्यो कप्तान चाहिँ हात मिलाउनु गेटमा बसेर सबैजनासँग हात मिलाउँदै कस्तो भयो तपाईँको यात्रा, कस्तो भयो यात्रा, कस्तो भयो यात्रा भन्दै सबैलाई दामी भयो। यो मान्छेलाई चाहिँ हात पक्रेर एकछिन रोकेछ है। तपाईँलाई चाहिँ मैले अस्ति पसेको दिनदेखि याद गरेको, तपाईँ यो क्रुजमा आउनुभयो तर तपाईँले यहाँभित्र केही पनि खानु भएन, केही पनि खानु भएन। अनि के तपाईँलाई हाम्रो क्रुजको के मन परेन भन्दाखेरि चाहिँ त्यो मान्छेले है मन दुखाउँदै भनेछ है, मैले त यो टिकट पनि कस्तो दुःखले काटेको, यहाँभित्र खाने पैसा चाहिँ थिएन मेरोमा भने अरे। अनि त्यति बेला त्यो क्रुजको त्यो मेन मान्छे पुरा हाँसे अरे। अन्त किन हाँस्नु भएको भन्दाखेरि चाहिँ होइन, यहाँ भएको जति पनि फुडिङ लजिङ चाहिँ यो टिकटमा के थियो, इन्क्लुडेड थियो, त्यसमा समावेश भएको थियो। र कतिपल्ट नि हामीले उद्धारको शक्तिलाई नबुझ्दाखेरि चाहिँ नि हामी पनि त्यस्तै जिन्दगी जिउँदै गरेको हुन्छ। हामीलाई यो संसारको पीडा ठुलो लागिरहेको हुन्छ। तर जुन दिन हाम्रो हृदयको आँखा खोलेर चहकिलो हुन्छ नि, म के बुझ्न थाल्छु भन्दाखेरि चाहिँ म चाहिँ मेरो इनहेरिटेन्सको, मेरो यो पृथ्वीमा आउनु पाएको अधिकारभित्र के थियो भन्दाखेरि चाहिँ मेरो जति आँखा खोलिँदै जान्छ म त्यति नै यीशु ख्रीष्टको स्वरूप र ज्ञानको एकता हासिल गर्नुपर्छ, पाउँछु मैले। जे मैले पृथ्वीमा खोल्दैछु कहाँ खोलिँदै गरेको हुन्छ? स्वर्गमा खोलिँदै गरेको हुन्छ। तर बुझेन भने चाहिँ मायालाग्दो हुन्छ नि, मायालाग्दो जिन्दगी जिउँदै गरेको हुन्छ हामी। अनि पनि बिचरा, या तपाईँ जीवनमा यस्तो बिचरापनको अवस्थामा पुग्यो अनि तपाईँले प्रभुलाई विश्वास गर्नुभयो अनि अब प्रभु बाहेक मेरो कोही छैन, किनभने तपाईँले सबै अप्सनलाई ट्राई गर्नुभयो अनि तपाईँले सम्झिराख्नु भएको छ प्रभु बाहेक कोही पनि छैन। होइन, सबै अप्सनलाई ट्राई गरेर चाहिँ नि तपाईँ प्रभुमा आउनु भएको र तपाईँले प्रभुभन्दा अर्को बिगर अप्सन पायो भने तपाईँ एक दिन जान्छ प्रभुलाई छोडेर। तर तपाईँले नि तपाईँ को हो भनिकन जान्नुभयो भने चाहिँ के हुन्छ याद छ? तपाईँले पृथ्वीमा खोल्नु जान्दछ। आजको दिन तपाईँले खोल्नु जान्दछ, भोलिको दिन खोल्नु जान्दछ। तपाईँ उत्साहित छ, आज म सकिनँ होला तर भोलिको दिन म फेरि खोल्छु, फेरि खोल्छु, मैले बुझिनँ होला तर फेरि अर्को ट्राई, फेरि अर्को ट्राई, त्यत्रो ट्राई दिनुको लागि त कहाँबाट? अन्त त बाइबलले भनेको छ हरेक बिहान उहाँको करुणा के छ? नयाँ छ, नयाँ करुणा छ। हामी चाहिँ हिजोको अवस्थामा, अतीतमा, सम्झनामा, घटनाहरूमा, जीवनको घटेको तितो मिठो अनुभवहरूलाई लिकन हामी प्रभुसँग मायालाग्दो भएर हिँडिरहेको हुन्छौँ। तर नि हामी चाहिँ प्रभुसँग मायालाग्दो भएर हिँड्नु होइन, हामी उहाँसँग नम्र भएर हिँड्न सिक्नुपर्छ। आमेन। बाइबलमा के भनेको छ? मिकाको किताब 6 अध्यायको 8 पदमा, ए मानिस, तैँले सबै कुरा देखिस्, बुझिस्, अब तीनवटा कुरा गर, न्याय गर, दया गर, परमेश्वरसँग नम्र भएर हिँड। Walk humbly with the Lord. प्रभुसँग नम्र भएर हिँड्दाखेरि चाहिँ के हुन्छ भने नि हाम्रो आँखाहरू खोलिनु थाल्छ। मैले चाहिँ पृथ्वीमा चाहिँ नि केवल चङ्गाइलाई मात्रै खोल्दिनँ। मलाई एक दुई पैसा चाहियो भने फोन किन्नु पैसा चाहियो भने फोनको कि पैसा मात्रै म खोल्दिनँ है। त्यसको लागि त म आएकै होइन, त्यसको लागि म यो पृथ्वीमा आएकै होइन, म त्यसको लागि पृथ्वीमा यो परदेशी होइन। तर यो पृथ्वीमा चाहिँ मेरो एउटा उद्देश्य छ, जे मैले यो पृथ्वीमा खोल्छु कहाँ खोलिन्छ? स्वर्गमा। जे मैले पृथ्वीमा बाँध्छु कहाँ बाँधिन्छ? स्वर्गमा। र त्यसले गर्दाखेरि बित्थाको एक्सपेरिमेन्ट्सहरू ल्याउँदिनँ मेरो लाइफमा, नचाहिँदो एक्सपेरिमेन्ट्सहरूलाई, नचाहिँदो कुराहरूलाई म अभ्यास गर्दिनँ, नचाहिँदो अभ्यासहरूलाई ल्याउँदिनँ। तर म बुझ्छु यो टाइम इम्पोर्टेन्ट छ, यो समय इम्पोर्टेन्ट छ है, मैले यो समयलाई बित्थाको कुरामा फाल्नु हुँदैन। तर मैले यहाँ पृथ्वीमा खोलेको कुरा चाहिँ स्वर्गमा खोलिन्छ। अब एक दिन नि तपाईँले मेरो आँखा नि बन्द भयो यो पृथ्वीमा भने नि त अहिलेसम्म तपाईँले बाइबलमा जति नबुझेको कुरा चाहिँ नि एकै सेकेन्डमा बुझ्छ, एक सेकेन्ड पनि लाग्दैन, यति स्प्लिट अफ सेकेन्डमा सबै कुरा बुझ्छ। किनभने यो देखिने भौतिक संसार छ नि, त्यो भन्दाखेरि पनि त्योभन्दा पनि वास्तविक चाहिँ उतापट्टि छ, त्योभन्दा पनि वास्तविक। अन्त पावलले के भन्दैछ? मेरो प्रार्थना के छ? तिमीहरूको आँखा खोलियोस्। मेरो प्रार्थना चाहिँ के छ? तिमीहरूको आँखा चाहिँ के होस् अरे? खोलियोस्।
किनभने अब मैले खोल्ने, सपोज मानिलिनुहोस्, अब दुई तीन किसिमले खोलिन्छ नि। एउटा चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ आइज अफ अन्डरस्ट्यान्डिङ, समझको आँखा हो एउटा चाहिँ। एउटा चाहिँ मेरो फिजिकल आँखाले स्पिरिचुअल रेल्मलाई देख्नु सक्ने कसैकोमा वरदान हुन्छ, जस्तो सियर्स अनोइन्टिङ हुन्छ। तर त्यो सियर्स अनोइन्टिङ त कहाँसम्म छ? त्यो वरदानहरू चाहिँ यो पृथ्वीसम्म मात्रै लिमिटेड छ। किनभने वचनमा लेखेको छ पहिलो कोरिन्थी 13 अध्यायमा, एक दिन सबै कुराहरू सकिन्छ, वरदान पनि सकिन्छ, भाषाहरू पनि सकिन्छ भनेको छ नि त। किनभने त्यसको सिमाना चाहिँ कहाँसम्म छ? यो पृथ्वीसम्म मात्रै छ। अब कतिजना they are anointed, they are gifted with seer's anointing, एउटा देख्नु सक्ने, एउटा के भन्नु, एउटा देख्नु सक्ने वरदानले भरिएको हुन्छ। सो कसैलाई अब पहिलो कोरिन्थी 12 अध्यायमा भनेको छ नि त, सबैलाई आफ्नो आफ्नो किसिमको वरदान दिएको छ। कसैलाई त्यही आत्माबाट बुद्धिको दिएको छ, चङ्गाईको दिएको छ, प्रकाशको दिएको छ, एउटै आत्माबाट। तर त्यही आत्माबाट कसैलाई सियर्स अनोइन्टिङ पनि छ। तर एक दिन यो सबै कुराहरू चाहिँ के हुन्छ, पृथ्वीमा दिएको, पृथ्वीमा चलाउनुलाई दिएको कुराहरू चाहिँ यो पृथ्वीमा सकेर जान्छ। किनभने त्यो चाहिँ यहाँसम्म मात्रै चल्ने हो, यहाँसम्म मात्रै चल्ने हो। तर पावलले